चाहिँ हामीले बुझाउनेछौँ र सोही अनुसार चाहिँ कार्यान्वयन होस् भन्ने हाम्रो चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो धारणा छ। श्रीमान नगर प्रमुखज्यू, गैँडाकोट नगरपालिका, गैँडाकोट नगरपालिका कार्यालय, विषय ध्यानाकर्षण पत्र। गैँडाकोट नगरपालिकाले हालैका दिनहरूमा लगाइएको भनी व्यवसायीहरूको गुनासो र सामाजिक सञ्जालहरूमा आएको विज्ञापन कर र त्यसका बारेमा आएका प्रतिक्रियाहरूका सम्बन्धमा नेपाली काङ्ग्रेस गैँडाकोट नगर कार्य समितिको गम्भीर ध्यानाकर्षण भएको छ। गत 2076 सालदेखि नै लागू भई विज्ञापन कर लिइरहेको र नगरपालिकाको स्रोत वृद्धिमा सघाउ पुगी नगरवासीको सेवा वृद्धिका लागि सहयोग पुगेको जानकारी भइरहेकोमा यस आर्थिक वर्ष 81-82 मा ठेकेदार कम्पनीसँग भएको सम्झौता विपरीत विज्ञापन बोर्ड र होर्डिङ बोर्डको कर बाहेक अन्य व्यावसायिक जानकारी र सूचनामूलक सामग्री परिचय पार्टीहरूको समेत कर उठाएको भन्ने गुनासो आएकोले यस्ता क्रियाकलापहरूको अविलम्ब प्रभावकारी अनुगमन गरी आवश्यक कारवाहीसहित उक्त करको खारेजीको माग गर्दछौँ। स्थानीय व्यवसायीहरूको संरक्षण, व्यावसायिक विकास तथा प्रोत्साहनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण जिम्मेवारी रहेको हुँदा उनीहरूका लागि उचित व्यावसायिक वातावरणका लागि निम्नानुसारका सुझाव समेत पेश गर्दछौँ। स्थानीय उद्योगी व्यवसायी वा व्यापारीहरूले सञ्चालन गरेका व्यावसायिक फर्म, कम्पनी वा व्यवसायीहरूले आफ्नो परिसरमा राखेको जुनसुकै साइजको परिचयात्मक वा व्यावसायिक होर्डिङ बोर्डको कर नलिने, हालसम्म सम्झौता विपरीत लिइएका सम्पूर्ण करहरूको अविलम्ब छानबिन गरी सम्झौता खारेजी कारवाही तथा लिएको रकम सम्बन्धित व्यवसायलाई फिर्ता गर्ने व्यवस्था मिलाउने र आर्थिक क्रियाकलापहरूलाई निरुत्साहित हुने गरी लिएका कुनै पनि करहरू सम्बन्धित सरकारवालाहरूसँगको समन्वयमा पुनरावलोकन गर्ने तथा करका दरहरूमा समय सापेक्ष बनाउने नीति लिने। जय नेपाल। बद्री सापकोटा सभापति। र यो ध्यानाकर्षण पत्र म नगर प्रमुखज्यूलाई ग्रहण गरिदिनका लागि अनुरोध गर्दै।